माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को परीक्षा दिने विद्यार्थीहरूले बुझ्नै पर्ने राष्ट्रिय परीक्षा बोर्डका यी 10 नियमहरूका बारेमा आज म यस भिडियोमा लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला। माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा दिने विद्यार्थीहरूले बुझ्नुपर्ने बोर्डका 10 नियमहरू। नम्बर 1 मा रहेको छ, कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। यसको मतलब यदि चैत्र 7 गतेदेखि सुरु हुन गइरहेको एसईई परीक्षामा यदि कुनै दिन कुनै पनि व्यक्तिको अथवा कुनै पनि हेडमास्टरको निधन भएमा अथवा कुनै पनि घटना घटेमा राष्ट्रिय परीक्षा बोर्डको बिना अनुमति बिना त्यो दिन परीक्षा रद्द हुने छैन। नम्बर 2 मा नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फका परीक्षा उल्लिखित तालिका अनुसार एउटै समयमा हुनेछ। यसको मतलब चाहिँ यो पालिको एसईई दिने विद्यार्थी, नियमित क्लास गर्ने विद्यार्थी तथा सो वर्षको ग्रेड वृद्धि दिने विद्यार्थीहरूको एसईई चाहिँ एकै टाइममा सुरु हुनेछ। यस्तो छैन नियमित विद्यार्थीको अलग टाइम र ग्रेड वृद्धिको अलग टाइम। नम्बर 3, मिति 2081 साल चैत्र 9 गते शनिबार र 11 गते सोमबारका दिन कुनै पनि विषयको परीक्षा सञ्चालन हुने छैन। यसको मतलब चैत्र 9 गते शनिबार र चैत्र 11 गते सोमबारका दिन कुनै पनि परीक्षा हुने छैन, त्यो दिन परीक्षा बन्द रहनेछ। नम्बर 4, परीक्षा हलमा प्रवेश गर्न प्रवेश पत्र अनिवार्य हुनेछ। नम्बर 4 मा चाहिँ स्पष्ट भनिएको छ, परीक्षा दिने विद्यार्थीहरूले परीक्षा हलमा जाँदाखेरि प्रवेश पत्र अनिवार्य छ। यस्तो छैन प्रवेश पत्र लिएर गएन भने एन्ट्री हुन सक्छ। यदि तपाईको पेन छुट्यो भने साथीहरूसँग मागेर काम चल्न सक्छ र प्रवेश पत्र छैन भने त्यो दिन तपाईको परीक्षा खारिज हुनेछ, यानि कि रद्द हुनेछ। नम्बर 5, परीक्षा केन्द्रहरूको जानकारी सम्बन्धी शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइहरूबाट हुनेछ। नम्बर 5 मा भनिएको छ, परीक्षाहरूको केन्द्र शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइबाट हुनेछ। नम्बर 6, तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था गरिने छैन। यहाँ हेर्नु साथीहरू, नम्बर 6 मा स्पष्ट भनिएको छ, यदि तपाईको ढिलो वा केही कारणले परीक्षा त्यो दिन छुट्यो भने तपाईको कुनै अलग व्यवस्था गरिने छैन र तपाईको स्कुलको तोकिएको केन्द्रमा गएर मात्र परीक्षा दिन पाउनेछ। यदि तपाईले परीक्षा केन्द्र थाहा छैन भने विद्यालय प्रशासनसँग तथा कुनै सरसँग फोन गरेर सोध्न सक्नुहुन्छ। नम्बर 7, प्रवेश पत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेश पत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। कोड नम्बरमा परीक्षा दिएका सो परीक्षा स्वतः रद्द हुनेछ। यहाँ 7 नम्बरमा पनि स्पष्ट भनिएको छ, तपाईको प्रवेश पत्रमा जुन सिम्बल नम्बर हुन्छ त्यही सिम्बल नम्बर एन्सर सिटमा लेख्नु पर्नेछ। यदि तपाईले आफ्नो सिम्बल नम्बर नलेखेर अरूको सिम्बल नम्बर लेख्नुहुन्छ अथवा कुनै साइन अथवा कुनै कोड लेख्नुहुन्छ भने तपाईको त्यो परीक्षा रद्द हुनेछ। नम्बर 8, एसईई दिने अपाङ्गता भएका सुत्केरी तथा करियापुत्री परीक्षार्थीहरूको सहजीकरणका लागि केन्द्राध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्ने हुन्छ। यहाँ 8 नम्बरमा भनिएको छ, यदि कुनै पनि सुत्केरी, करियापुत्री, अपाङ्गता भएका विद्यार्थीहरूले केन्द्र अध्यक्षलाई बेलगै अलग उनीहरूको सहजीकरणका लागि आवश्यक व्यवस्था मिलाउनु पर्नेछ। नम्बर 9, नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीहरूको परीक्षा केन्द्र परिवर्तन हुने छैन। यहाँ 9 नम्बरमा भनिएको छ, नियमित तथा ग्रेड वृद्धि दुवै परीक्षार्थीहरूको परीक्षा केन्द्र एउटैमा हुनेछ। यस्तो छैन नियमित विद्यार्थीहरूको अलगै परीक्षा केन्द्र र ग्रेड वृद्धि विद्यार्थीहरूको अलगै परीक्षा केन्द्र। अब लास्ट नम्बर 10, परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको फोन नम्बर 016630739 र 016630070 मा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डले वेबसाइटको www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np मा पनि हेर्न सकिनेछ। अर्थात् तपाईले एसईई परीक्षाको बारेमा केही कुरा बुझ्नु भएन भने या कुनै कुरामा डाउट छ भने तपाई यहाँ दिएको फोन नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ अथवा एनइबीको वेबसाइट www.neb.gov.np मा गएर तपाई त्यहाँ हेर्न सक्नुहुन्छ। परीक्षार्थीले रजिस्ट्रेसन परीक्षा आवेदन फारम भर्दा फारममा उल्लेख गरेको जन्ममिति र नाम थरको हिज्जे यस कार्यालयबाट उपलब्ध गराइने कन्ट्रोल लिस्टसँग रुजी गरी फरक परेमा फरक परेको विवरण संशोधन गर्नुपर्ने अवस्थामा सम्बन्धित विद्यालयको संशोधन गर्नुपर्ने विवरण 2082 साल वैशाख मसान्त भित्रमा अनिवार्य रूपमा सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइ मार्फत वा सिधै यस कार्यालयमा आइपुगी गरी पठाउनु हुन अनुरोध छ। यी थिए राष्ट्रिय परीक्षा बोर्ड एनइबीको म्यासेज। आशा गर्दछु यो भिडियो हेरेर तपाईलाई सबै कुरा समझ आइसकेको होला र साथसाथै म आफ्नो च्यानलमा परीक्षा केन्द्र रिलेटेड भिडियोहरू अपलोड गरेको छु। यदि तपाई त्यो जिल्लाबाट हुनुहुन्छ भने गएर त्यो परीक्षा केन्द्रको लिस्ट हेर्न सक्नुहुन्छ। म बिस्तारै बिस्तारै अरू परीक्षा केन्द्रहरूको पनि लिस्ट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि तपाई च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आउने दिनहरूको लागि यस्तै एसईईको टिप्स र अपडेट जान्नको लागि धन्यवाद।